किन तपाईँलाई अलिकति छोरी मान्छे भएर लाज लाग्दैन है? छि, छोरी मान्छे भएर पनि यस्ता हुन्छ?
होइन, तिमीले के भन्न खोजे नानी?
भएर पनि थाहा नपाएको जस्तो नगर्नुहोस्। प्याट्ट प्याट्ट हानेर अर्कालाई लाजै मर्दो। छोरी मान्छे भएर त अलिकति मर्यादामा बस्नु नि।
वाट? मैले तिमीलाई कहिले हाने?
त्यसो छोरी मान्छेले गर्दा हो कि मलाई बाँच्न पनि गाह्रो हुने।
मुख सम्हालेर बोला नानी तिमी। मैले कहिले कुटेँ तिमीलाई?
कुट्नु त भयो नि, लाज लाग्दैन है तपाईँलाई अलिकति पनि? प्याट्ट प्याट्ट हानेर मान्छे तपाईँले त हान्नुभयो, यहाँ वरिपरि कोही पनि छैन।
कसले हान्यो? म आफ्नै तालमा म साथीसँग बोलेर हिँडिरहेको छु, फेरि अहिले भेट ल्याउने।
ल, तपाईँले नभए कसले हान्छ? तिन चारचोटि हानेछ कि मसँग जिस्किने हो?
तिमीले देखेको छौ? तिमीले देखेकी छौ?
देखेको छु त, तपाईँ बाहेक अरू कोही हुनुहुन्न।
धेरै थुतुनो नचलाउने फेरि।
के त नि, तपाईँले किन न्यु खोज्नु भएको? दायाँ बायाँ तपाईँ बाहेक यहाँ कोही पनि देखाएको छैन मैले।
ए बाबा, तिमी केटा मान्छे हो र तिमीलाई पिट्नलाई भनेको के जिस्क्याउनलाई?
पिट्नु भयो त यहाँ, अब तपाईँको त्यस्तो छैन अहिले, त्यही भएर
कस्तो ठाउँमा पिट्यो भनेको लाज लाग्दैन? कस्तो ठाउँमा पिट्यो भने?
पिट्नु भएर पिटेको भनेर भनिरहेको छु मैले।
थुतुनो धेरै।
हो ला, मैले सागमा हानेको मेरो गोली पो कुटे खाइ।
तिम्रो बोयफ्रेन्डले आएर कुट्यो होला नि त, बेकारमा अर्कालाई दोष लगाएको छ।
पख्नुहोस्, तपाईँहरू झगडा नगर्नु। बिचरा उहाँ दिदीको केही गल्ती छैन, गल्ती छ यो अङ्कलको।
बुढो तिमी।
अलिकति लाज शरम भन्ने छैन है? आफ्नो पनि घरमा छोरी होला त, अलिकति इज्जत गर्न आउँदैन? दिदी, तपाईँको श्रीमानलाई सम्झाउनुहोस्।
तपाईँले यस्तो गर्नुहुन्छ भनेर मैले कल्पना समेत गरेको थिइनँ। घरमा यत्रै छोरी छ हाम्रो पनि भन्ने कुरा बिर्सिनु भयो। तपाईँ मेरो श्रीमान हो भन्न मलाई लाज लाग्छ। आजदेखिबाट तपाईँको र मेरो श्रीमान श्रीमतीको सम्बन्ध यहीँ खत्तम भयो।
तपाईँहरू जस्तो पुरुषले गर्दा हो हामी केटीहरू बाटोमा हिँड्न पनि अप्ठ्यारो हुन्छ।
अलिकति लाज लाग्दैन है? घरमा त यत्रो मै जत्रो छोरी रहेछ त, आफ्नो छोरीलाई कसैले यस्तो गरे भए तपाईँ के गर्नुहुन्थ्यो? छि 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 छि, यस्तो बुढो भएर पनि। सम्झाउनुहोस् दिदी, सम्झाउनुहोस् बेलैमा, नत्र दुःख पाउनु होला।
तपाईँले गर्दाखेरि आज यो समाजमा नि मैले अनुहार देखाएर हिँड्न नसक्ने भएँ तपाईँले गर्दाखेरि, बुझ्नुभयो? तपाईँको यो कुरा घरमा छोरीले थाहा पाइ भने के सोध्छे? खुर्क गरेर त्यो केटीसँग माफी मागिहाल्नु, जानु जानु भने।
नानी पख त पख। नानी नानी, मलाई माफ गरिदेऊ, मबाट गल्ती भयो।
आजसम्म जे गर्नुभयो होला माफी छ, भोलिदेखि अरू केटीहरूलाई पनि यस्तो नगर्नु नि। आफ्नो घरमा छोरी छ भन्ने कुरा पनि याद राख्नु नि।